नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज अङ्ग्रेजी क्यालेन्डरको मार्च 21 तारिक, आजको दिनलाई विश्वभर अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका रूपमा मनाइने गरिन्छ। संयुक्त राष्ट्रसङ्घले सन् 1965मा सबै प्रकारका विभेद, जातीय विभेद, रङ्ग विभेद सम्बन्धी सबै किसिमका विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरेको थियो र त्यो महासन्धिको पक्ष राष्ट्र नेपाल पनि हो। आज 21 मार्चमा यो दिवस मनाउँदै गर्दा नेपालमा पनि काफी जातीय विभेद उन्मूलनमा भएका प्रयास र सँगसँगै बारम्बार घटिराखेका घटनाहरूको चर्चा भइराखेको अवस्था छ। आज हामी यो विशेष दिनको अवसर पारेर दुईजना अधिकार कर्मीहरू जो चाहिँ हाम्रा आज विशेष अतिथिका रूपमा हुनुहुन्छ, उहाँहरूसँग यो विषयमा आज हामी मूलभूत रूपमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला वरिष्ठ बाल अधिकार कर्मी हुनुहुन्छ, उहाँ चाहिँ गौरी प्रधान।
हजुर नमस्ते,
यसै गरिकन अधिकार कर्मी हाम्रो इन्द्रराज भट्टराई हुनुहुन्छ। दुवैजनालाई म हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
सुरुवात चाहिँ म वरिष्ठ अधिकार कर्मी हाम्रा गौरी प्रधानज्यूबाटै सुरु गर्छु।
हजुर,
यो चाहिँ जसरी यसलाई राष्ट्रसङ्घले एउटा अभिसन्धिका रूपमा पारित गरिसकेपछि नेपाल आफू पनि पक्ष राष्ट्रको रूपमा यसलाई यो सन्धिमा हस्ताक्षर गरेर आज 60औँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो जातीय विभेद उन्मूलन दिवस मनाउँदै गर्दाखेरि हाम्रो नेपालको परिवेशमा यहाँले नोटिस गर्नुभएका कुराहरू चाहिँ के हुन्छ?
अनि पछिल्लो चरणमा अहिलेको जातीय विभेदका विषयवस्तुहरूलाई हामीले अध्ययन गर्ने हो भने खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात र यो जुन संविधानको आधारमा स्थापना भएको छ त्यो संविधानले निर्दिष्ट गरेका मौलिक हक अधिकार र जातीय विभेद अन्त्य सम्बन्धीका जुन प्रावधानहरू छ र त्यो हिसाबबाट कुरा गर्ने हो भने सैद्धान्तिक रूपमा हाम्रो देशको अहिलेको संवैधानिक व्यवस्था चाहिँ प्रगतिशील छ, हैन। अब महत्त्वपूर्ण कुरा चाहिँ त्यो व्यवस्था र व्यवहारको पक्षहरू छ।
हजुर
अब त्यसलाई पनि म तीनवटा भागमा बाँड्न चाहन्छु। पहिलो भाग पञ्चायतकालीन अवस्था, दोस्रो भाग यो प्रजातान्त्रिक व्यवस्थाको अवस्था, तेस्रो भाग चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक अवस्था। तपाईँलाई एउटा चाखलाग्दो कुरा के छ भने निरङ्कुश या निर्दलीय पञ्चायती व्यवस्थाको बेलामा मानव अधिकारको हनन भनेको एउटा दैनिकी जस्तो थियो र त्यस्तो बेलामा पनि नेपालले पहिलोचोटि कुनै महासन्धि या अभिसन्धिमा हस्ताक्षर र अनुमोदन गरेको हो भने त्यो चाहिँ यो जातीय विभेद सम्बन्धीको हो। हामी मानव अधिकार सम्बन्धीका विद्यार्थी अभियानमा पनि लाग्यौँ, सबै हेऱ्यौँ, हामीले विचार गऱ्यौँ पञ्चायतको निर्दलीय पञ्चायत यस्तो निरङ्कुशता हुँदाहुँदै पनि मानव अधिकारको त्यो चाहिँ अभिसन्धि चाहिँ किन हस्ताक्षर गरेछ, किन अनुमोदन गरेछ भन्ने हामीलाई खुल्दुली लाग्यो। र सायद त्यो 2021 सालको छुवाछुतको अन्त्यसँग गाँसिएको करिब करिब त्यही वर्ष पर्यो जस्तो लाग्छ। त्यो हिसाबबाट पनि अब यो नेपालले अन्तर्राष्ट्रिय मञ्चमा जातीय भन्दा पनि रङ्गीय, हैन, यो श्वेत र काला जातिहरूको बिचको विभेदका कुराहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा व्यापक रूपमा उठाउँथ्यो। हाम्रो देशको जातीय विभेदको कुराहरू चाहिँ त्यति चर्चामा अन्तर्राष्ट्रिय रूपमा कहिले पनि उठाएको पाएनौँ हामीले। अब त्यो बेलामा पनि मुलुकी ऐनको छुवाछुतको व्यवस्था अनुसार केही प्रगतिशील कदमहरू भएकै मान्नुपर्दछ, तर त्यो चाहिँ सामन्तवादको एउटा जर्जर अवस्थाको रूपमा रहि नै रहेको थियो। 2045-46को ऐतिहासिक जनआन्दोलन पश्चात जुन 2047को हामीले संविधान बनायौँ त्यसलाई अझै फराकिलो हामीले बनायौँ र त्यो बेलामा हामीले अब यो खास गरी हामीले तत्कालीन अवस्थामा यो लेख्ने, पढ्ने, सङ्गठन गर्ने, पार्टी सङ्गठन गर्ने, अभिव्यक्ति स्वतन्त्रता लगायतका कुराहरू बेसी गर्दथ्यौँ। तर त्यस पछाडिका दिनहरूमा यो विशिष्ट किसिमका मानव अधिकारहरू, विषयगत मानव अधिकारहरू, महिलाको अधिकारहरू, बालबालिकाका अधिकारहरू, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका कुराहरू सँगसँगै दलित हक अधिकारका विषय पनि उठेका हुन् र त्यसले यो राष्ट्रिय दलित आयोग समेत गठन गरेका उदाहरणहरू छ। तर त्यो अझै पनि चित्त बुझ्दो थिएन। तर जब देशमा जनआन्दोलन, जनयुद्ध जस्ता घटनाक्रमहरू अगाडि बढ्दै गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसके पछाडि हामीले प्राप्त गरेका जुन अधिकार हो त्यो असाध्यै प्रगतिशील छ, महत्त्वपूर्ण छ र त्यो हिसाबबाट सामाजिक समावेशीकरणको प्रक्रियामा नेपालले बिस्तारै फड्को मार्दै गरेका हुन्। तर त्यसका बावजुद पनि अति गम्भीर प्रकृतिका घटनाहरू हामीले देशमा समय समयमा भएका असाध्यै मनै दुख्ने, असाध्यै नै अमानवीय खालका घटनाहरू पनि यही बीच हामीले भोगेका छौँ। त्यो हिसाबबाट कुरा गर्दाखेरि यसलाई संस्थागत गर्न चाहिँ अझै मेहनत गर्न बाँकी हो कि जस्तो लाग्छ मलाई।
एकदमै। म अधिकारकर्मी इन्द्रराज भट्टराईलाई पनि आज यो विशेष अवसर परेको छ। नेपालले जुन जुन हिसाबले यो महासन्धिमा हस्ताक्षर गरेको थियो र आफ्नै कानुनहरूमा पनि अहिले पछिल्लो समयमा नेपालको चाहिँ मूल कानुन मानिने संविधानमा भएका व्यवस्था र अरू कानुनहरूमा भएका व्यवस्था अनुसार जातीय विभेद मुलुकमा दण्डनीय छ र कसैलाई पनि त्यो गर्ने छुट चाहिँ छैन। तर पनि अब सिद्धान्त र व्यवहारको जुन चाहिँ एउटा फरक देखिराखिएको छ, त्यो परिप्रेक्ष्यमा यहाँले एउटा अधिकार कर्मीको आँखाले देखेका कुरालाई अलिकति हाम्रो सामुन्ने पनि राखिदिनुहोस् न।
पहिलो कुरा जसरी अघि प्रसङ्ग पनि उठ्यो, 1966मा युएनको साधारण सभाले जब यो घोषणा गर्यो, यो विशेष गरी त्यति बेलाको रङ्गभेदकै कुरा विशेष गरी थियो र त्यसलाई हामीले जातीय विभेदसँग हामीले चाहिँ त्यसलाई टाइअप गर्ने काम गऱ्यौँ र नेपाल सरकारले मूलत 63 साल पछाडि 63 सालको जेठ 21 गते छुवाछुत यो जातीय भेदभाव र छुवाछुत उन्मूलन दिवसको रूपमा चाहिँ त्यसलाई अगाडि बढायो। र यो हुँदै जाँदाखेरि अघि गौरी दाईले पनि भनिसक्नु भएको छ, हामीले प्रगतिशील ढङ्गले अहिलेको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जातीय हिसाबले जुन खालको एउटा सामाजिक समावेशीकरणमा राष्ट्रलाई अगाडि बढाएका छौँ त्यो पुरा भयो हामी भन्दैनौँ। पहिलो कुरा म के भन्छु भने नीति नियम बन्ने कुरा एउटा हुँदो रहेछ, अर्को नियतको कुरा हुँदो रहेछ। कतिपय सन्दर्भमा नियत मार्फत पनि विभेद गरिराख्ने, जस्तो हामी समावेशीकरणको कुरा गरेका छौँ, समानुपातिक प्रतिनिधित्वको कुरा गरिराखेका छौँ, त्यहाँ पनि पुगिराखेको स्थिति छैन। अहिले हामीले हेऱ्यौँ भने नेपालको मन्त्रीमण्डल बन्दै गर्दा अथवा तपाईँले हेर्नुभयो भने समावेशीकरणको कुरा गर्दै गर्दा दलितको चाहिँ जनसङ्ख्याको प्रतिशतको आधारमा जसलाई हामीले दलित भनेर जातीय छुवाछुत गरेर जुन खालको विभेद हिजोको राज्यले गर्यो त्यो प्रसङ्गमा पनि हामी कानुनलाई पालना गर्ने ठाउँमा पुगिराखेका छैनौँ। एउटा अर्को व्यवहारगत हेर्ने हो भने हरेक दिन कहीँ न कहीँ जातीय विभेदका घटनाहरू हामीले देखिराखेका छौँ। भर्खरै हामीले सिराहाको एउटा घटना हामीले अहिले पत्र पत्रिकाहरूमा सोसल मिडियामा पढिराखेका कुराहरू छ, संसदसम्म कुरा उठेको छ।
संसदसम्म कुरा उठिरहेको
धर्मको नाममा गरिने विभेद यो त क्षम्य छैन। यस्ता खालका घटनाहरू भइराख्दाखेरि मुख्यतः अब के रहेछ भने एउटा भएका कानुनहरूको पालना गर्ने, त्यसलाई कार्यान्वयन गर्ने गराउने र सँगसँगै अपुग भएका कानुनहरू निर्माण गर्ने र हाम्रो राष्ट्रिय गानमा उल्लेख भएको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन एउटा चाहिँ हाम्रो पहिलो लाइन छ त्यसलाई साँच्चै कार्यान्वयन गर्नको निम्ति फेरि पनि अधिकारकर्मीहरू, राजनीतिज्ञहरू, समाजका अगुवाहरू, सबै पक्ष र वर्ग अगाडि बढ्ने र जात होइन अब समुदायको हिसाबले मैले त भन्ने गरेको छु, जात छैन यहाँ, यहाँ समुदाय छ, खस आर्य समुदाय छ, जनजाति समुदाय छ, मधेसी समुदाय छ, मुस्लिम समुदाय छ, लगायतका समुदायहरू छन्। त्यो समुदायलाई एकीकृत गरेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा जान सकियो भने यो दिवस मनाउनुको सार्थकता हुन्छ जस्तो लाग्छ।
एकदमै। जस्तो प्रधानज्यू, अब यो हामी छुवाछुतको कुरा आज आएर पनि गरिराखेका छौँ र मुलुककोमा अघि भर्खरै हाम्रो भट्टराईजीले पनि उठाउनु भयो पूर्व यो चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ जातीय विभेद उन्मूलन दिवसको पूर्वार्धमा नै पूर्वी नेपालको मध्य प्रदेशको यो सिराहा जिल्लामा जुन किसिमको घटना घटेर यति बेला सम्पूर्ण मुलुकको ध्यान जो चाहिँ न्यायका कुरा गर्छन्, न्यायमा विश्वास गर्छन्, उनीहरूको नै अहिले चाहिँ एकदमै चाहिँ त्यो एउटा कम्पन ल्याउने गरी त्यो चर्चा भइराखेको अवस्था छ। झनै 6 दशक अगाडि नै नेपालमा कानुन बन्यो, त्यो पञ्चायत अर्थात् त्यो बेलाको निरङ्कुश शासनकै बेला पनि, राजाको प्रत्यक्ष शासन चलिराखेकै बेला पनि मुलुकी ऐन बनेर यो छुवाछुतलाई दण्डनीय बनाएको अवस्था थियो। त्यो पछाडि युएनको यो चाहिँ महासन्धिलाई अनुमोदन गरेको कुरा, यो लामो यात्रा छ नि। अहिले गणतन्त्रमा त अझ हामीले धेरै कुराहरू यसमा अझ चाहिँ यसलाई अझै चाहिँ जघन्य अपराधका रूपमा चाहिँ यसलाई व्याख्या गरेका छौँ र त्यस्तो दण्डनीय एउटा अपराधका रूपमा यसलाई चाहिँ मानेका छौँ। र पनि यस्ता घटनाहरू आएकै सामान्य छन् क्या। किन यो 6 दशकमा पनि हाम्रो पुस्ताहरू परिवर्तन भयो होला, तर यो घटनाहरू जसरी घटिराखेका छन् ती घटनाहरू त रोकेनन् नि।
सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा र सचेतना नै हो। र हामीले जतिसुकै फड्को मारे तापनि सामन्तवादको अवशेषहरू अझै पनि जरो गाडिराखेकै छ। अब त्यसलाई नयाँ पुस्ताको हिसाबबाट कुरा गर्ने हो भने त्यहाँ व्यापक परिवर्तनहरू भइरहेछ। अब पहिले अब भनौँ न, दलित र गैर दलितको विवाहको बारेमा तपाईँ परिकल्पनै गर्न सक्नुहुन्न। पहिले ठुलो त्यहाँ चाहिँ समुदाय समुदायको बिचमा झगडा भएको उदाहरणहरू थुप्रो छन्। तर अहिले त्यो बिस्तारै सामान्यकरणको प्रक्रियामा जाँदैछ। तर पनि समय समयमा होइन, विगतमा अब उता रुकुममा भएको घटना हामीलाई थाहा छ। यति क्रूर घटना त सायद पञ्चायतमा पनि भएको छैन कि भन्ने जस्तो हामीलाई लाग्दछ। र त्यो चाहिँ एउटा वास्तवमा हामी जति प्रगतिशील बने तापनि, हामी जति लोकतान्त्रिक बने तापनि हाम्रो दिमागको घरभित्री जरामा चाहिँ सामन्तवादको अवशेष त हामीभित्रै अझै बाँकी रहेछ नि त। सरकारले अब कानुन ल्यायो, संविधान ल्यायो, त्यसको विरुद्धमा उजुरी कारबाही या अनुसन्धान गर्न सक्ने त्यसका प्रहरीमा हुन सक्दछ, राष्ट्रिय मानव अधिकार आयोगमा हुन सक्दछ, महिला आयोगमा हुन सक्दछ, तपाईँको दलित आयोगमा हुन सक्दछ। र त्यसै कारण पनि मैले के भने शिक्षा र सचेतना कुराहरू तपाईँले प्रारम्भिक कक्षादेखि नै सुरुवात गर्दै लानुपर्दछ। यो एउटा इन्भेस्टमेन्ट पनि हो, लगानी पनि हो, सामाजिक लगानी हो। हामीले प्रशस्त आर्थिक लगानीहरू गर्दछौँ र त्यसबाट कति रिटर्न, ब्याज या आर्थिक सुधार हुन्छ भन्ने कुराहरू गर्दछौँ। तर हाम्रो सामाजिक लगानीहरू खालि कानुन बनाएर हुँदैन, त्यसको निम्ति चेतना, सूचना, शिक्षा र यस्तो एउटा अन्तर्क्रियाहरू, सन्देशहरू, यो समय समयमा सामाजिक परिचालनहरू असाध्यै आवश्यक छ। र त्यो मलाई खुसी पनि लाग्दछ। हामी दुवै एक हिसाबबाट बाल अधिकारको क्षेत्रमा पनि काम गर्दछौँ। हामीहरू हरेक स्कुलहरूमा बाल क्लबहरू गठन भएका छन्। त्यहाँका भाइ बहिनीहरूले यो विषयमा पनि अन्तर्क्रिया गरिराखेको, छलफल गरिराखेको, अनि उनीहरू एउटा किशोर किशोरीको अवस्थामा पुग्दाखेरि उनीहरूले त्यो कुराहरू उठाइराखेको भएकोले भविष्यप्रति हामी आशावादी चाहिँ छौँ, होइन। तर अब पुराना पुस्ताहरू जुन छन्, अब मध्य पुस्ताहरू हामी छौँ, होइन। पुराना पुस्ताभन्दा पनि मध्य पुस्ता प्रगतिशील छ र हामीभन्दा पनि अझै गतिशील बान आगामी पुस्ताहरू हुन्छन् र परिवर्तन भइराखेको छ, प्रगतिशील परिवर्तनहरू भइरहेछ। तर हामीलाई समय समयमा हुने यो जुन अति अप्रिय घटना, अमानवीय घटना हुन्छ नि, अनि त्यसले चाहिँ सबै खतम भयो कि बिग्रियो कि भन्ने जस्तो पनि लाग्दछ। त्यस्तो पनि वास्तविकतामा होइन। हामी एउटा राम्रै बाटोमा, राम्रै मार्गमा छौँ। तर अब त्यो अब ढुङ्गा आउँछ, पहिरो हुन्छ राजमार्गमा पनि भने जस्तै एउटा सामाजिक अभियानको राजमार्गमा, लोकमार्गमा कहिलेकाहीँ यस्ता समस्याहरू आइपर्छ। हामी त्यसलाई परास्त गर्दै अगाडि जानुपर्दछ र त्यसको मूल आधार नै सामाजिक अभियान हो जस्तो मलाई लाग्छ।
भट्टराईजी, यही प्रश्न तपाईँलाई पनि, जसरी चाहिँ यति लामो समयदेखि छुवाछुतलाई दण्डनीय भनेर नेपालको कानुनले भनेको अवस्था छ, आज पनि यस्ता घटनाहरू यहाँले पनि उप्काउनु भयो सिराको घटना होइन, आज एउटा चाहिँ धार्मिक अनुष्ठानको लागि चाहिँ एउटा चाहिँ सो कल्ड अलिकति चाहिँ अछुत भनिने अर्थात् उहाँहरूले चाहिँ त्यो खालको घटना आफ्नो घरै चाहिँ एउटा चाहिँ घाँस बाँस नै गुमाउनु पर्ने अवस्था बन्यो। अहिलेको अवस्थामा त्यो भइराखेको छ, किन होला यो, के लाग्छ तपाईँलाई?
अब विषय शिक्षा र सचेतनाको कुरा दाइले उठाइसक्नु भएको छ। म चाहिँ के थप्न चाहन्छु त्यसमा भने, शिक्षा ज्ञान प्राप्तका निम्ति हो। ज्ञान प्राप्त गरेर मात्रै परिवर्तन हुँदैन।
परिवर्तन हुनको निम्ति ज्ञान प्राप्त गरिसकेपछि उसको दृष्टिकोण निर्माण हुनुपर्छ, विचार र दृष्टिकोण बन्नुपर्छ। र त्यो विचार र दृष्टिकोण बन्यो भने अनि बल्ल व्यवहारमा रूपान्तरण हुन्छ र व्यक्तिको व्यवहारमा रूपान्तरण सँगसँगै त्यसले सामाजिक रूपान्तरणका निम्ति पनि त्यसले भूमिका निर्वाह गर्छ। त्यसले गर्दाखेरि हामी पोजिटिभ बाटोतर्फ, प्रगतिशील मार्गतर्फ अगाडि बढिराखेका छौँ। हाम्रो समाज निकै प्रगतिशील ढङ्गले अगाडि बढेको छ। अहिलेको पुस्ताप्रति जो दाइले एउटा सकारात्मक कुराहरू राख्नुभयो, मलाई पनि ठ्याक्कै त्यही नै लाग्छ, किनभने वास्तविकता नै त्यही हो। अहिलेको पुस्तामा त्यो खालको दृष्टिकोण, विभेदको दृष्टिकोण, छुवाछुतको दृष्टिकोण निकै कम भएर गइसकेको छ। तर समस्या कहाँनिर छ भने हामीले शिक्षामा सुरुवातदेखि के सिकायौँ, अहिले पनि शिक्षकहरूले के सिकाइरहेका छन्, हाम्रो पाठ्यक्रमले के सिकाइरहेको छ। मलाई कहिलेकाहीँ गजब लाग्छ, यसो हेर्छु एउटा कुनै प्राइमरी लेभलको किताबहरू, आधारभूत कक्षाका किताबहरू हेर्दै गर्दाखेरि बुवा के गर्नुहुन्छ, आमा के गर्नुहुन्छ भन्ने प्रश्नहरू त्यहाँ दिया हुन्छ, अनि चित्रहरू दिया हुन्छ। बुबा कम्प्युटर चलाउँदै गरे हुनुहुन्छ, आमा चाहिँ भाँडा माझ्दै गरे हुन्छ। हामी कस्तो शिक्षा दिइराखेका छौँ? एक कक्षामा पढ्ने बालबालिकाको निम्ति शिक्षकले होमवर्क दिनुहुन्छ, तिम्रो नाम के हो, तिमी कुन जातको हो, तिमी कुन धर्मको हो भन्ने जस्ता प्रश्नहरू होमवर्कको रूपमा दिने गरिन्छ। त्यसलाई हामीले परिवर्तन गर्न जरुरी छ। जुन चिज बाल मस्तिष्कमा त्यसलाई जरा गाड्ने खालको मेकानिजम चाहिँ हाम्रो शिक्षाले अझै पनि गरिराखेको छ। त्यसलाई हामीले आमूल परिवर्तन गर्न जरुरी छ। हामी मान्छे हौँ, मान्छेको रूपमा सबै मान्छेलाई व्यवहार गर्ने कुरा नै त्यो समानता हो। यो ढङ्गले हामी अगाडि बढ्न जरुरी छ। कानुनहरू मैले अघि भनिसकेको छु, कानुनहरू अपुग छन् होला, ती अपुग भएका कानुनहरूलाई संशोधन गरेर हामीले चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र त्यसको पालनामा ध्यान दिनुपर्छ। समाजमा सामाजिक जागरणका कार्यक्रमहरू हामीले लैजानुपर्छ। त्यो पनि विशेष गरी युवाहरू मार्फत, बालबालिकाहरू मार्फत, विद्यालय मार्फत, कलेज मार्फत हामीले त्यो लैजानुपर्छ। सबैभन्दा ठुलो कुरो शिक्षा हो, सचेतना हो। त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने गरी हामीले त्यो शिक्षालाई अगाडि बढाउन सक्यौँ भने आगामी दिन चाहिँ सुखद हुन्छ।
एकदमै। जस्तो प्रधानज्यू, अब यो चाहिँ छुवाछुतका घटनाहरू जसरी चाहिँ बेला बेला आउँछन्, यहाँले भने जस्तो कहिलेकाहीँ आफैहरू तपाईँहरू जस्तो यति लामो समय काम गरिराखेका मान्छेलाई नै कतै कहाँ सन्तुलन बिग्रियो कि भन्ने जस्तो अवस्था पनि कहीँ कतै लाग्ने जस्तो अवस्था पनि आउँछ, अनुभव र अनुभूति हुन्छन् भन्ने खालको कुरा आयो होइन।
हजुर।
अब मैले यहाँ अलिकति उठाउन खोजेको कुरा चाहिँ अब यस्ता घटनाहरू हुन्छन् र समाजमा अब उहाँले त अझ भन्नुभयो दैनिकी रूपमा नै कुनै न कुनै रूपमा यस्ता घटनाहरू आएका छन्, कति मिडिया सामु अलिक ज्यादा एक्सपोजर पाउलान्, कति नपाउलान् एउटा कुरो। तर यस्तो घटनाहरू घटिसकेपछि पीडितले न्यायिक बाटो समात्ने अर्थात् न्याय पाउने भन्दा पनि अब त्यो चाहिँ अलिकति मेलमिलापको बाटो, मेलापत्रको बाटो होइन। अब हुन त समाजमा मिलेको राम्रै पनि होला, तर कानुनी उपचारमा चाहिँ उहाँहरू अगाडि बढ्न अझै पनि चाहिँ त्यति सकिराख्नु भएको छैन कि भन्ने धेरै कुराहरूले त्यो देखाउँछ। के छ यहाँको विचार यसमा?
अनि यो अब हामी द्वन्द्व रूपान्तरणको कुराहरू गर्दाखेरि सशस्त्र द्वन्द्वमा त शान्तिका प्रक्रियाहरूको बारेमा कुरा गर्दछौँ। एउटा सामाजिक द्वन्द्वहरू हुन् र सामाजिक द्वन्द्वहरूमा एउटा मेलमिलाप, शान्तिपूर्ण मेलमिलाप भन्ने कुराहरू हुन सक्दछ, तर त्यो कुरा चाहिँ कति न्यायपूर्ण छ भन्ने महत्त्वपूर्ण विषय हो। त्यहाँ चाहिँ जो पीडित पक्ष छ त्यो पीडित पक्षको गुनासोको सुनवाई भएको छ कि छैन, उसको उजुरीको सुनवाई भएको छ कि छैन, र त्यो घटनाबाट उसको सामाजिक प्रतिष्ठा, आर्थिक या अन्य कतिपय कुराहरू हुन्छ, राजनैतिक, त्यसमा के कति असर परेको छ र त्यस पछाडि त्यसको निम्ति चाहिँ हामी एउटा परिपूरण र कारवाही भन्ने कुराहरू गर्दछौँ। जसले त्यो घटना घटेको छ, गराएको छ, जो पीडक हुनुहुन्छ त्यो पीडक पक्षले सामाजिक रूपमा एउटा सार्वजनिक रूपमा माफी माग्ने या कानुनी प्रक्रियाबाट मैले गल्ती गरेको छु र त्यो प्रक्रियामा हामी जान्छौँ र समुदायले सम्बोधन गरिसके पछाडि र पीडितहरूलाई चाहिँ एउटा परिपूरणको व्यवस्थाहरू चाहिँ हुन जरुरी छ। तर त्यसलाई चाहिँ एउटा दलीय प्रथाको एउटा गलत पक्ष पनि देख्दछु मैले।
हाम्रो त्यो पीडित या पीडक कुनै न कुनै दलसँग
दुवैको पक्षबाट एउटा न एउटा भनौँ न उहाँहरूको
कुनै न कुनैसँग सम्बन्धित हुन सक्छ र नभए तापनि उसले सहारा लिन खोज्छ, मलाई यस्तो परेको छ भनेर।
हजुर
हो, त्यो पक्ष चाहिँ एउटा दलीय व्यवस्थाको, यो त्यो व्यवस्थाको दोष होइन, हाम्रो एउटा व्यवहारका, हाम्रा प्र्याक्टिसेसहरूको असाध्यै गम्भीर कमी कमजोरी जस्तो मलाई लाग्दछ। त्यसलाई चाहिँ छेक्ने, त्यसलाई भनौँ न प्रतिरक्षा गरिदिने र त्यो प्रतिरक्षा गर्दाखेरि शक्ति राजनीतिको पनि हस्तक्षेपहरू हुने त्यस्तो कुराहरू असाध्यै देख्दछु। त्यो चाहिँ म राजनीतिक पार्टीहरू, शासन सत्तामा रहेका जोसुकै पनि हुन्, त्यो त एउटा पीडितप्रतिको न्याय दिलाउने कुराहरूमा उहाँको हस्तक्षेप हो। त्यो सकारात्मक पनि हुनसक्छ, त्यो नकारात्मक पनि हुन सक्दछ र समय समयमा त्यो नकारात्मक भइराखेको छ। र म आफै राष्ट्रिय मानव अधिकार आयोगको म आयुक्त भएर 6 वर्ष काम गरेँ। त्यो गर्दाखेरि हामीले अध्ययन अनुसन्धानबाट त्यो कुराहरू अगाडि ल्याइसके पछाडि समय समयमा प्रत्यक्ष अप्रत्यक्ष त्यस्तो दबाबहरू आउँथ्यो। अब त्यहाँको नीति निर्माणका तहमा रहेका मानिसहरूले त्यो दबाबलाई आधार बनायो भने चाहिँ हाम्रो न्याय प्रणाली भत्किन्छ, बिग्रन्छ र पीडितले न्याय पाउँदैन। र अब एउटा चाहिँ परिस्थिति के छ भने हामीले राज्य एउटा कुरा हो, राज्यमा पनि अब अनेकन निकायहरू छन् र त्यसमध्ये एउटा मानव अधिकारको अनुगमन गर्ने निकायहरू छन्, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, र त्यो निकायहरूको असाध्यै महत्त्वपूर्ण स्वतन्त्र भूमिकाहरू छ र त्यो स्वतन्त्रता र स्वायत्तताको पक्षहरू एउटा कम्पिटेन्ट कमिसनर भन्छ नि, सक्षम आयुक्तहरूले त्यो भूमिका निर्वाह गर्नु पर्दछ र कसैको पनि कोही छैन भने पनि त्यस्ता स्वतन्त्र आयोगहरू छन् र जसले चाहिँ सरकार कुनै पनि पक्षलाई प्रश्न गर्न सक्दछ, त्यसको बारेमा उसले जवाफ माग्न सक्दछ, उपस्थित गराउन सक्दछ। त्यस्तो निकायहरू कहिलेकाहीँ अब राज्य भन्ने साथ शक्ति हुन्छ, त्यहाँ प्रहरी हुन्छ, अन्य कुराहरू हुन्छन्, तिनीहरूबाट दबाब पुगे तापनि पीडितको पक्षमा, किनभने मानव अधिकार भनेकै पीडितको पक्षको पैरवी गर्ने निकाय हो, व्यक्ति हो, समुदाय हो, र त्यो पक्षको भूमिका अब हाम्रै कुरा हो। त्यो वास्तवमा हामी त्यस्तो ठाउँमा पुग्दा पनि नपुग्दाखेरि पनि त्यो स्वतन्त्र दायित्वको त्यो भूमिका निर्वाह गर्यो भने पीडित पक्षलाई अलिकति आधार हुन्छ, उसलाई ओ मेरो कोही पनि छैन भने पनि मानव अधिकारका क्षेत्रका राज्यभित्रकै अङ्ग छ, नागरिक समाजमा छ र तिनीहरूले त्यो ठाउँमा पुगेर चाहिँ, किनभने त्यहाँ स्थानीय तहमा पनि अहिले त यो सामुदायिक न्याय प्रणालीका विषयवस्तुहरूमा उपमेयरज्यूले या उपाध्यक्षज्यूले त्यस्तो सुनवाई गर्न सकिन्छ र त्यस्ता कुराहरूमा तल्लो तहमा समेत न्याय दिने एउटा प्रणाली स्थापित भइसकेको भएकोले अब त्यसको चाहिँ एउटा प्रभावकारिता मलाई माग गर्न चाहन्छु र त्यसको हुनुको एउटा पक्ष म अहिले अघि उहाँ इन्द्र भाइले पनि एउटा भन्नुभयो, त्यसको एउटा कारण पक्ष कहाँ देख्दछु भने उहाँले अहिले बाल मनोविज्ञानको बारेमा कुरा गरिरहेको छ, त्यससँग मसँग एउटा केस स्टडी छ, म एकै मिनटमा भनिदिन्छु।
एकदमै स्थानीय तहमा
त्यो ड्युटी भन्ने जिल्लामा 60-61 सालतिरको कुरा हो, त्यहाँको अध्ययन गरिरहेको थियौँ हामीले। अनि अध्ययन त्यो दलित कै हक अधिकार, दलित बालबालिकाको हक अधिकारका विषयमा थियौँ। अनि एउटा कक्षामा त्यहाँ अब पाठ सुनायो, पाठ सुनाउँदाखेरि अब जसले पाठ बुझायो उसलाई बस्न दियो, जसले पाठ बुझाएन त्यसलाई उभ्यायो र शिक्षकले लट्ठीले हाने सबैले नआउनेलाई। एकजनालाई चाहिँ झटारोले हानेर पठाइदियो, लट्ठीले हानेन शिक्षकले, किनभने त्यो छुन्छ भनेर।
हो
त्यो यति यति मन छुने कुरा छ त्यो। ओहो, शिक्षक जस्तो तहमा पुगेको मानसिकता यस्तो छ भन्ने एउटा लाग्यो। फेरि त्यही स्कुलमा अर्को एउटा घटना घटेको छ र त्यो विद्यालयमा यो मध्याह्न खाना दिने चलन छ नि, हामीले मिड डे मिल भन्ने, त्यो दिँदाखेरि र त्यो ठुलो कोठामा सबै बालबालिकाहरू प्रवेश गरे।
4-5 जना बालबालिकाहरू चाहिँ ढोका बाहिर बसे। ढोका बाहिर बसे र शिक्षकले भन्नुभयो, बाबु तिमीहरू पनि भित्र आऊ भनेर, तिमीहरू पनि भित्र आऊ, सँगै खाना खानुपर्छ, यो सबै मिलेर खाना खाने हो नि त। होइन होइन सर, हामीलाई पाप लाग्छ, हामीलाई गाली गर्छ, हामीलाई हाम्रो बुवा मुवाले त्यस्तो नगर्नु भनेको छ भनेर। यो इन्फेरियोरिटी कम्प्लेक्सिटी र सुपेरियोरिटी कम्प्लेक्सिटी भन्ने हाम्रो समाजमा त्यो मनोविज्ञान असाध्यै बाँकी छ र त्यो कुरा नै हामी नयाँ पुस्तामा सार्छौँ नि। त्यो बच्चालाई, भर्खरको बच्चालाई के थाहा थियो के हो पाप, के हो पुण्य, अनि कहाँ हुँदाखेरि के बस्छ, अनि मलाई चाहिँ अरूलाई हान्यो, मलाई चाहिँ झटारोले हान्यो, त्यो व्यवहारबाटै ओहो म चाहिँ अछुत हो कि, म चाहिँ मैले हाम्रो जात चाहिँ एकदमै कमजोर हो कि, हामी त्यो मनोविज्ञान अघि भाइले उठाउनु भयो, त्यो टिचिङ लर्निङ सिस्टमबाटै हामीले यदि दिइराखेको छौँ भने त्यसले उसको जीवनभरि नै प्रभाव पार्दछ। र त्यसकारण मैले अहिले हामी करिकुलममा सच्याउनु छ, टिचिङ लर्निङ प्रोसेसमा सच्याउनु छ। सचेतना भनेको खालि त्यो एउटा प्रचारबाजी कुराहरू मात्र होइन, त्यसलाई इन्टरनलाइजेसन, अन्तस्करणबाट त्यसलाई चाहिँ कसरी उसलाई सम्झाउने, बुझाउने र उसको मनोविज्ञानमा सकारात्मक प्रभाव पार्ने, यी सारा कुराहरू सँगसँगै गर्नुपर्दछ। तर हामी कानुन ल्याउँछौँ, नारा लाउँछौँ, जुलुस ल्याउँछौँ, घटना घटेको बेला उफ्रन्छौँ अनि त्यस पछाडि बिर्सन्छौँ। त्यो हरेक घटना केस स्टडी हुनुपर्दछ। त्यसबाट हामीले के के सफलताहरू प्राप्त गऱ्यौँ, के के कमजोरीहरू भयो न्याय प्रदान गर्नको निम्ति, र त्यसको सिकाइहरू चाहिँ हामीले अर्को घटनासँग जोड्न सक्नुपर्दछ। र त्यो कुरा चाहिँ म खास गरी राष्ट्रिय मानव अधिकार आयोग र त्यसमाथि पनि राष्ट्रिय दलित आयोगको साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
एकदमै धन्यवाद सर। जस्तो भट्टराईजी सरले उठाउनु भएको कुरा, अब यो जातीय जुन चाहिँ स्ट्रक्चर अर्थात् जुन चाहिँ हाम्रो जात संरचना, जातीय संरचना छ, त्यो संरचनाको हिसाबले कतिपय जातीय समुदायले आफूलाई लघुताभास होइन महसुस गर्नुपर्ने अवस्था पनि, र अब धेरै लामो समयदेखि अब यो उन्मूलन गर्नुपर्छ, यस्तो जातको नाममा कुनै पनि विभेद गर्न पाइन्न भन्ने त अब हाम्रो कानुनी चाहिँ एउटा सैद्धान्तिक आधार बनिसकेको अवस्थामा पनि आजसम्म पनि कुनै न कुनै रूपमा चाहिँ यस्ता घटनाहरू घटिराखेको त हामीले अघिदेखि चर्चा गरिराखेका छौँ।
संरचना।
जातकै एउटा आफ्नो जातको अब जुन समुदाय अर्थात् जातको हुनुहुन्छ उहाँहरूले आफ्नो जातीय लघुतावासको कारण त्यो चाहिँ भन्न पनि नसक्ने अवस्था, र अब अहिले पछिल्लो समय संविधानमै दलित भनियो, यो शब्दमा पनि काफी अब बहस पनि भइराखेका छन्। के लाग्छ यो पाटोमा चाहिँ सरलाई?
अब इन्फेरियर र सुपेरियरको फिलिङको कुरा अघि छलफल पनि भएको छ।
हजुर।
मलाई पनि थोरै केही विषयवस्तु यससँग जोडेर राख्न के मन लाग्यो भने, एउटा म चाहिँ कथित भन्छु जातको आधारमा मान्छेलाई ठुलो र सानो बनाउने हिजोको जुन एउटा हाम्रो सोच थियो, त्यही सोचका कारणले एउटा दलित भनिएको समुदायको सानो बालबालिका आफ्नो बुवासँग आमासँग कुनै उपल्लो जातको भनिएको मान्छेहरूको घरमा जाँदै गर्दाखेरि उसले देखेको दृश्य आज ऊ चाहिँ युवा र मेच्योर्ड भइसक्दाखेरि पनि त्यो दृश्यले उसलाई कहीँ न कहीँ भित्री मनदेखि चाहिँ एउटा इन्फेरियर फिल गराइराखेको छ। आँगनमा बस्ने, आँगनमै बसेर चाहिँ खाना खाने, भाँडा सफा गर्ने, छोइन्छ कि भन्ने खालको जुन खालको हिजोको हाम्रो जुन एउटा व्यवस्था थियो, आज पनि कतिपय समाजमा त्यो चलिराखेको छ। त्यो चिजले अहिलेसम्म पनि उनीहरूमा एउटा खालको चाहिँ असर गरिराखेको छ। त्यसको असर उनको पढाइ, उनको चाहिँ मानसिकता हरेक कुरामा परिराखेको हुन्छ, जसले गर्दाखेरि आज हामीले सहभागिताका विषयहरूमा छलफल पनि गरिराखेका छौँ। हाम्रो संविधान बनिसके पछाडि दलित समुदायको सहभागिताका कुरा हामीले गऱ्यौँ। सहभागितामा हामी अलिकति अगाडि पनि बढ्यौँ। अहिले जस्तो निजामतीमै हेऱ्यौँ भने, हामीले शिक्षकमा हेऱ्यौँ भने, या अथवा चाहिँ राजनीतिक रूपमै प्रतिनिधित्वको हिसाबले हेऱ्यौँ भने पनि दलितको प्रतिनिधित्वको सवालका कुराहरू छन्। अहिले नै तपाईँको स्थानीय तहमा 20% जो एउटा ओडामा 5 जना जनप्रतिनिधि निर्वाचित हुने ठाउँमा एकजना दलित, त्यो पनि महिला अनिवार्य रूपमा आउने व्यवस्था हाम्रो संविधानले गर्यो र त्यही कारणले अहिले उहाँहरूको प्रतिनिधित्व त्यहाँ भएको छ। तर त्यो प्रतिनिधित्वले मात्रै समस्याको समाधान त हुँदैन। त्यो प्रतिनिधित्व चाहिँ अर्थपूर्ण हुनु पर्यो।
अर्थपूर्ण प्रतिनिधित्व हुनु पर्यो र बिस्तारै राज्यका सबै संरचनाहरूमा मैले अघि पनि भनेको थिएँ, सामाजिक समावेशीकरणको सिद्धान्त अनुसार समानुपातिक प्रतिनिधित्वको जुन कुरा हाम्रो संविधानले उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्ने हिसाबले दलितहरूको प्रतिनिधित्व त्यसरी ल्याउनु पर्यो। हामी समानताको दृष्टिकोणमा हामी अगाडि बढ्दै गर्दा आज हाम्रो संविधानले समतामूलक समाजको कुरा गरेको छ र हामी समताको प्रयोग हामीले कसरी गर्ने अथवा जो इन्फेरियर छ उसलाई थप अधिकार दिएर माथि ल्याउने कुरामा हामी केही न केही ढङ्गले अगाडि बढिरहेको छ, राज्य अगाडि बढिराखेको छ। र अघि जुन प्रसङ्गहरू यहाँले उठाउनु भएको छ, जुन घटनाहरू भइरहेका छन् हाम्रो समाजमा, ती घटनाहरूको न्यूनीकरण गर्नको निम्ति चाहिँ हामी भित्रैदेखि हाम्रो समाजलाई पुनर्संरचना गर्ने, हाम्रो सोचमा पुनर्संरचना गर्ने है। हामीले केही घटनाक्रमहरू हामीले हेर्दाखेरि चाहिँ हामीले कुनै घटना विशेषलाई त सम्बोधन गऱ्यौँ होला, तर हाम्रो सोचमा यदि परिवर्तन भएन भने फेरि अर्को घटना चाहिँ तुरुन्तै हामीले भोग्नुपर्ने देखिन्छ है। त्यसले गर्दाखेरि हामी त्यो ढङ्गले जाउँ। म एउटा प्रसङ्ग मात्रै यहाँलाई जोड्न चाहन्छु। गत वर्ष नेपालको बाल सुधार गृहहरूमा एउटा घटना घट्यो। हामी सबैले यो सुनेका छौँ र हामीले प्रत्यक्ष रूपमा पनि केही भोगेका छौँ। गौरी दाईले प्रत्यक्ष रूपमा त्यसमा चाहिँ चासो पनि राख्नु भएको थियो। बाल सुधार गृहहरूमा त्यति बेला त्यो घटना भइसकेपछि बालबालिकाहरू बाल सुधार गृह छोडेर बाहिर निस्के, भागे। भक्तपुरबाट सुरु भयो, अन्य ठाउँमा पनि भयो, बालबालिकाहरूको त्यहाँ मृत्यु समेत भयो त्यहाँनिर, होइन। र त्यसपछि महिला बालबालिका मन्त्रालयले एउटा अध्ययन गर्नु पर्यो भनेर त्यसको चाहिँ जिम्मा मैले पाएँ र मेरो टिमले अध्ययन गर्दै गर्दाखेरि हामीले 1139 जना बालबालिकाहरू बाल सुधार गृहमा भएको भेट्यौँ, जसमा केही बालबालिकाहरू नभइकन 18 वर्ष उमेर पुगेका पनि थिए, जो बालबालिका हुँदा बाल सुधार गृहमा आएका थिए, तर अहिलेसम्म 29 वर्षसम्मका चाहिँ युवाहरू पनि त्यहाँ भएको देखियो। अनि यसो हेर्दै जाँदाखेरि के देखियो भने धेरैजसो घटना झन्डै झन्डै 60% घटनाहरू चाहिँ जबरजस्ती करणीका घटनाहरूमा अदालतबाट फैसला भएर त्यहाँ चाहिँ बाल सुधार गृहमा ल्याइएका बालबालिकाहरू भेटिए, विशेष गरी बालकहरू। र त्यो घटनामा के देखियो त भन्दा त्यो 60% घटनाहरूमा पनि धेरै बालकहरू चाहिँ दलित समुदायका देखिए त्यहाँनिर। किन त्यस्तो भएछ भनेर हामीले चाहिँ स्टडी गर्दै जाँदाखेरि सानो उमेरमा उनीहरूको बिचमा प्रेम सम्बन्ध हुने, उनीहरूको बिचमा शारीरिक सम्बन्ध हुने र त्यो दलित समुदायको भएका कारणले बढी जसो चाहिँ उनीहरूमाथि जबरजस्ती करणीको मुद्दा चाहिँ लगाइदिने, यस्ता खालका घटनाहरू यति मसिनो गरी चाहिँ विभेदका कुराहरू त्यहाँभित्र मैले देखेँ कि यस्तो अवस्थामा हामी छौँ। ती बालबालिकाहरूले जातकै आधारमा चाहिँ त्यस्ता विभेदहरू चाहिँ बढी भोग्नु परेको कुरा पनि हामीले त्यहाँ देखेका छौँ। त्यसले गर्दाखेरि समग्रतामा हाम्रो समाजमा हामीले हेर्दा यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको निम्ति हामी फेरि रुटमै जानुपर्छ, हामी जरादेखि नै यसको न्यूनीकरणमा जानुपर्छ। त्यो भनेको शिक्षा हो, सचेतना हो र समग्र रूपमा सामाजिक रूपान्तरण हो, जसको निम्ति बृहत सामाजिक अभियानको जरुरी छ।
एकदमै सर, अब यो विषयमा चाहिँ सरकारको तर्फबाट भएका प्रयासहरू, कानुनका कुराहरू र तपाईँहरू जस्तो चाहिँ एउटा गैर सरकारी निकायको रूपमा, अधिकार कर्मीका रूपमा चाहिँ तपाईँहरूले गरिराख्नु भएको अभियान र समाज सबै जोडेर हेर्दाखेरि यो समन्वयका कुराहरूमा र भूमिकाका कुरामा चाहिँ कस्तो अवस्था देख्नुहुन्छ?
अब राज्यभित्र दुई तीन खालको भनौँ न, एउटा नीति तहका भयो। अब त्यसमा एउटा कार्यकारिणी, न्यायपालिका, व्यवस्थापिका, त्यसमाथि पनि कार्यकारिणी एउटा कार्यान्वयन तहका भयो भने न्यायपालिकाले चाहिँ यसको सुनवाईहरू गर्ने र नीति नियम बनाउने कुराहरू त ऊ व्यवस्थापिका संसदले गर्ने भयो। तर त्यसमा नागरिक समाजसँग ल्याएर गाँच्दाखेरि चाहिँ वास्तवमा नेपाल सरकारले दलित हक अधिकारको विषयवस्तुहरूमा अब सूचना तथा प्रविधि मन्त्रालय अन्तर्गत समय समयमा सूचनाहरू अगाडि ल्याइराखेको, रेडियो टेलिभिजनबाट भनिराखेको कुराहरू पनि म देख्दछु त्यो कुराहरू। अब तर एउटा त्यो के सरकार सिस्टमले चल्नु पर्दछ, सिस्टमले नचलेको बेला त्यहाँ डेडिकेटेड ह्युमन रिसोर्सेसहरू हुनुपर्दछ।
समर्पित त्यो कारणमा होइन, जनशक्ति भनेको कर्मचारीहरूमा पनि हो।
स्थायी सरकार कर्मचारीमा के को
अब त्यो सबभन्दा पहिले अब घटना घटिसकेपछि उजुरी पर्ने ठाउँ प्रहरी हो होइन, अब जाहेरी पर्ने ठाउँ। अब हामी धेरै जसो सुन्दछौँ नि, जाहेरी लियो लिएन, पोस्टपोन गर्यो, त्यस्तो गर्यो भनेर। अब त्यस्तो ठाउँमा अब कानुनलाई त तत्कालै त्यो जाहेरीहरू लिनुपर्दछ र जाहेरी लिएर त्यसलाई चाहिँ अनुसन्धानका प्रक्रिया अगाडि बढाउनु पर्दछ। अब अनुसन्धानका प्रक्रियाहरू अगाडि बढ्यो, तपाईँ अब त्यस पछाडि चाहिँ तपाईँ अदालतको तहमा जानसम्मको बेलामा पनि त्यहाँ एउटा महाधिवक्ता या जिल्ला स्तरीय अधिवक्ताको कार्यालयको त्यहाँको भूमिका हुन्छ, त्यो कति सकारात्मक हुन्छ। प्रहरीले सकारात्मक प्रतिवेदन दिएर त्यो पीडित पक्षको हिसाबबाट त्यो अगाडि आए तापनि त्यो अदालतमा लानुको निम्ति त्यो प्रक्रिया कति सकारात्मक रूपमा जान्छ। त्यसपछि सुनवाईको तहमा अदालतमा प्रवेश गर्दछ। अब त्यहाँको जसले सुनवाई गर्दछ हैन, त्यो बिचमा पनि वास्तवमा त्यहाँ धेरै दबावहरू पर्दछ पीडितहरूलाई। जहाँसम्म तपाईँले जबरजस्ती करणी लगायत यौन हिंसा जस्ता कुराहरू छ भने त्यो पीडित पक्षलाई वास्तवमा त्यो त्यहाँ उपस्थित हुन नै गाह्रो छ होइन। त्यो कतिपय हिसाबबाट त्यो व्यक्तिगत रूपमा सबैले देख्ने गरी त्यहाँ उपस्थित नै किन हुनुपर्ने म बुझ्दिनँ। त्यो क्लोज क्यामेरा सिस्टम लगायत विभिन्न तरिकाबाट पीडितको कुरा सुन्ने नै हो न्यायाधीशले होइन। त्यो पीडित र प्रभावितहरूको कुरा सुन्नको निम्ति पनि न्याय प्रक्रियाका जुन यो पीडित र प्रभावित मैत्री न्याय होइन, भिक्टिम फ्रेन्डली, भिक्टिम लाई आधार, अब अहिले आजभोलि अब एकचोटि भिक्टिम हुन्छ त्यसपछि सर्भाइभर्स भन्छौँ हामी होइन। र त्यो प्रक्रियाहरूमा चाहिँ हाम्रो केही न केही खोट छ। त्यो भनेको न्याय प्रणाली त हाम्रो उही पुरानो छ नि त, कानुन नयाँ छ, संविधान नयाँ छ, अन्तर्राष्ट्रिय रूपमा हामीले थप कुराहरूमा झनै सम्बोधन गरिरहेछौँ, हस्ताक्षर गरिरहेछौँ, अनुमोदन गरिरहेछौँ। तर त्यो जुन न्याय सम्पादनको प्रक्रियाहरू छ त्यो मलाई धेरै हदमा पुरातन लाग्छ। र त्यहाँ पनि एउटा जस्टिस ओरिएन्टेड एउटा न्याय प्रणालीलाई कसरी पीडित प्रभावित मैत्री बनाउने भन्ने विषयमा व्यापक रूपमा छलफल र बहसहरू हुनुपर्दछ। र न्याय प्रणालीले पनि एउटा सक्रिय जुडिसियरी एक्टिभिजम भन्छ नि, त्यो जुडिसियरी एक्टिभिजमको रोल प्ले गर्ने बेला हो यो। यो एक्टिभिजम भनेको खालि नागरिक समाजले मात्र गर्ने कुराहरू होइन, जसले न्याय प्रदान के के न्यायाधीशहरूले गरेको देख्दछु मैले, एकदम पब्लिकली उहाँहरूले आएर त्यो कुरा चाहिँ यस्तो हुनुपर्दछ भन्ने कुरा। र त्यो परम्परागत एकदमै कन्भेन्सनल जस्टिस सिस्टममा चाहिँ अब हामीले अलिकति बहस गर्न जरुरी छ। र जस्टिस भन्ने कुरा चाहिँ एक्सेसिबल, पहुँचयोग्य हुन जरुरी छ। र त्यसमा चाहिँ आम नागरिक समाज, परिवार, समुदाय सबैले त्यो कुराहरूमा चित्त बुझाउन सकौँ कि यो नीति निर्णयका प्रक्रियाहरू, यो न्याय सम्पादनका प्रक्रियाहरू चाहिँ प्रभावित पीडितमुखी छन् भने त्यो पक्ष चाहिँ अहिलेको हाम्रो कमी कमजोरी हो कि जस्तो मलाई लाग्दछ। तर त्योभन्दा अगाडि फेरि पनि म शिक्षा र सचेतनामा आउन चाहन्छु, सामाजिक परिचालनमा आउन चाहन्छु।
एकदम भट्टराईजी, हामी अन्त्यतिर छौँ। यो प्रश्न यहाँलाई पनि, किनभनेदेखि अब यो चाहिँ एउटा सरकारको भूमिका, अर्ध न्यायिक अब न्याय सम्पादनको कुरा पनि आयो होइन, न्याय दिने निकायहरू अर्थात् जुडिसियरीको कुरा पनि यसमा आयो, सँगसँगै तपाईँहरू जस्ता अभियन्ताहरू हुन्छ जो विषयमा चाहिँ एउटा जागरण पनि जगाइराख्नु भएको छ र अधिकारका लागि, पीडितको न्यायका लागि लडी पनि राख्नु भएको छ। यो तर यो सम्पूर्ण एउटा चक्र जस्तोमा चाहिँ जुन जुन किसिमको भूमिका अपेक्षा गरिन्छ नि त्यो हिसाबले चाहिँ कहाँ ल्याकिङ जस्तो, लुपहोल जस्तो देख्नुहुन्छ कतै?
अब एउटा भनाइ छ, justice delayed is justice denied भन्छ। न्याय सम्पादन गर्न ढिलो गर्नु भनेको चाहिँ न्याय नदिनु बराबर हो भन्ने एउटा विश्वचर्चित भनाइ छ। जब न्याय सम्पादन ढिलो गरिन्छ त्यो पीडितले, त्यो प्रभावितले भोग्नु परेका जति पनि समस्याहरू त्यहाँ छन् त्यो समस्याको परिपूरण, क्षतिपूर्ति कहीँबाट पनि गर्न सकिँदैन।
त्यसले गर्दाखेरि छिटोभन्दा छिटो न्याय सम्पादन गर्ने कुरा, जस्तै जातीय भेदभाव सम्बन्धीका कुरा, कतिपय अन्य चाहिँ अपराधजन्य घटनाहरू, मानव बेचबिखन, लैङ्गिक हिंसा, जबरजस्ती करणी जस्ता जति पनि घटनाहरू छन्, यी घटनाहरूका मुद्दाहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यसको फैसला गर्ने र पीडित प्रभावितलाई न्याय दिने काममा चाहिँ लाग्न जरुरी छ। र घटनाको सुरुवात स्थानीय तहबाटै हुने हुनाले अघि पनि प्रसङ्ग उठिसकेको छ, स्थानीय तहमा न्यायिक समिति हुन्छ, त्यहाँ मार्फत चाहिँ अगाडि बढ्छ र यदि त्यो घटना चाहिँ अदालतसम्मै जानुपर्ने भएमा त्यहाँबाट चाहिँ अगाडि बढ्छ। सकेसम्म त्यसरी नै अगाडि बढ्ने र अदालतमा गइसकेका घटनाहरूलाई चाहिँ प्रत्येक अदालतले, चाहे त्यो जिल्लामा होस् या उच्च अदालत होस् या सर्वोच्चसम्म किन नहोस्, ती अदालतहरूले यस्ता घटनाहरूको बारेमा छिटोभन्दा छिटो चाहिँ न्याय सम्पादन गर्ने काम चाहिँ गर्नु जरुरी छ। र त्यो न्याय सम्पादन पनि अलिकति एउटा चाहिँ अघि दाइले राखिसक्नु भएको छ, त्यसलाई अलिकति फरक ढङ्गले, प्रगतिशील ढङ्गले, अलिकति पुरातनवादी सोचबाट होइन, नयाँ ढङ्गले चाहिँ त्यसलाई न्याय सम्पादन गर्ने कुरामा जान सकियो भने केही दुई चारवटा त्यस्ता खालका फैसलाहरूले पनि यस्ता अमानवीय गतिविधिहरू जुन भइराखेका छन् समाजमा जातीय विभेद विरुद्धका, त्यस्ता घटनाहरू चाहिँ क्रमैसँग न्यूनीकरण हुँदै जाने सम्भावना देखिन्छ। हामी त्योतर्फ अग्रसर हुन जरुरी छ।
एकदमै अमूल्य समय दिनुभयो, यहाँहरू दुवैको विचार जो चाहिँ हामीसँग साझा गरिदिनु भएको छ, धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद, हामीलाई पनि अवसर दिनुभयो आजको दिन यो छलफल गर्नको निम्ति। हामी दुवै साथीहरूको तर्फ।
म सबैलाई धन्यवाद, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै एबिसी टेलिभिजन र यो सुनिरहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि म हार्दिक अपिल के गर्छु भने यो जातीय छुवाछुत र विभेद जस्ता जुन घटनाहरू हाम्रो समाजमा भइरहेका छन्, यसको उन्मूलनको निम्ति सम्पूर्ण नेपालीहरू लागौँ। यो एउटा अमानवीय गतिविधि हो, यो एउटा सामाजिक अपराध हो। यो अपराधको न्यूनीकरण तपाईँ हामी सबै मिलेर अगाडि बढे मात्रै सम्भव छ। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, 60औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा आज हामी एबिसी टेलिभिजनमा वरिष्ठ मानव अधिकार कर्मी गौरी प्रधान र अधिकार कर्मी इन्द्रराज भट्टराईसँग कुराकानी गर्दैथ्यौँ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।